माने डेलिभरी बोयको तपाईँले खट्नु सक्यो भने सिप मतलब सिकेन मैले। मेरोबाट चाहिँ बेस्ट एडभाइस चाहिँ के हो अब तपाईँ के भन्नुहोस् त साथीहरू, इङ्ग्लिस ल्याङ्ग्वेज। त साथीहरू गर्मी चाहिँ साथीहरू एकदमै बब्बाल छ। सबै नेपाली साथी दाजुभाइलाई मेरो नमस्कार र आइपुगेँ म फेरि आफ्नो ड्युटीमा। नाइट सिफ्टको ड्युटी हो मेरो। अरू आज सन्डे हो एक्चुली, सन्डे त आज त्यति केही खास काम हुँदैन। सन्डे सबै लेबरहरूको छुट्टी पनि हुन्छ हो। अरू कोही ओहोरदोहोर त्यति खास हुँदैन, कोही स्टाफहरू पनि आउँदैन, किनभने अरू बेला चाहिँ साथीहरू नाइट ड्युटीमा चाहिँ अलिकति एकदम सावधानीले होइन, एकदम एटेन्सन लिएर काउन्टिङहरू गर्नुपर्छ। जो लेबरहरू होइन आउने जाने गर्छ तिनीहरूको एकदम जिम्मेदारीको साथ हिसाब गर्ने काम हुनुपर्छ। अलिकति नै माथि तल भयो भने अब त्यो तिनीहरूको अब स्यालेरीबाट कट हुने चान्सेसहरू धेरै बनिन्छ। त सन्डे चाहिँ अब त्यस्तो कामहरू हुँदैन, एकदम हल्का लाग्छ। मौसम पनि एकदम राम्रो छ अहिले चाहिँ फिलहाल। साथीहरू अब यो सानो भिडियोमा चाहिँ अब तपाईँलाई के भन्नु खोजेको भन्दाखेरि अलिकति अब म घरिघरि यो कुरा गरिबस्छु कि मतलब सिप चाहिँ एकदम इम्पोर्टेन्ट साथीहरू, स्किल सेट एकदम इम्पोर्टेन्ट हो साथीहरू। हामी अब जस्तो नेपालीको एउटा लाइफमा अब जस्तो हामी हुर्किन्छौँ होइन, नेपालीहरूको एउटा जवानीको सम्मको एउटा अब यात्रामा कतै पनि मलाई एउटा सिप एउटा स्किल सिक्ने त्यस्तो मैले कहिले पनि देखिनँ मैले होइन। त अब यतिखेर अब कस्तो लाग्छ भन्दाखेरि नि साथीहरू, अब त्यो सब चिजमा अब दिमाग पनि गएन। जस्तो हाम्रो नेपालीको फेरि इन्भाइरोमेन्ट पनि छैन त्यस्तो फेरि, माने सानो अब हुर्किँदै होइन जवान हुँदै गरेको केटाकेटीहरू अब त्यस्तो सिपहरू सिक्ने, सिपहरू त्यस्तो लाइनमा जाने र त्यसलाई युटिलाइज गरेर पैसा कमाउने त्यस्तो छैन फेरि हाम्रो। एक्चुअली हाम्रो इन्भाइरोमेन्ट हाम्रो सोसाइटीमै, समाज सोसाइटीमै त्यस्तो छैन। अब मलाई फेरि यहाँ जस्तो मेरो अब एक साल हुनु आँटिसक्यो होइन, त एक सालमा मलाई जहिले पनि म मतलब सोच्ने गर्छु नि साथीहरू, मलाई एउटा त्यही मेरो मनमा खिटपिट चल्छ कि मतलब एउटा हामीले सिप मतलब सिकेन मैले होइन, सिपतिर मैले ध्यान दिएन कहिले पनि। स्किल सेट बहुत जरुरी रहेछ एकदम। अरू स्किल सेटमा पनि सबभन्दा मेन चिज तपाईँको के भन्नुहोस् त साथीहरू, इङ्ग्लिस ल्याङ्ग्वेज। इङ्ग्लिस ल्याङ्ग्वेज एकदम मस्ट। मैले यहाँ यस्तो चिजहरू हेरेको छु साथीहरू एक सालको भित्रभित्र यहाँ सेक्युरिटी गार्डको त्यसमा कि माने तपाईँको राम्रो इङ्ग्लिस स्पिकिङ तपाईँको एबिलिटी छ भने साथीहरू तपाईँले अटोमेटिकली राम्रो जग्गामा तपाईँले यिनीहरूले हाल्ने गर्छ। मतलब एउटा कुनै ठुल्ठुलो अब सरकारी बिल्डिङहरू, गभर्मेन्ट बिल्डिङहरूतिर, गभर्मेन्ट यस्तो मतलब सोसाइटीतिर हाल्ने गर्छ यिनीहरूले के। मैले यस्तो हेरेको छु यस्तो कतिवटा जग्गामा राम्रो जसको इङ्ग्लिसहरू छ। अब त्यति खास धेरै राम्रो एकदमै फर्राटा त्यस्तो इङ्ग्लिस बोल्ने पनि चाहिएको छैन यहाँ, त्यस्तो रिक्वायरमेन्ट त छैन। तर पनि फेरि एउटा त्यस्तो भइदियो भने चाहिँ बहुत राम्रो साथीहरू। एउटा प्लस पोइन्ट भन्दा नि तपाईँको एकदम राम्रो तपाईँको एडभान्टेज हो इङ्ग्लिस तपाईँको राम्रो बोल्ने त्यो छ भने। अरू साथीहरू स्किलमा चाहिँ म अझै के भन्छु भन्दाखेरि अब जस्तो तपाईँ यहाँ सेक्युरिटी गार्डको त्यसमा जबमा आउनुभयो होइन, अब तपाईँले यहाँ गर्नुभयो, एक साल गर्नुभयो, दुई साल गर्नुभयो, त्यहाँ तपाईँको त्यो सेक्युरिटी गार्डमा तपाईँको मनै लागेन अरे होइन, तपाईँको मन भएन, तपाईँले सोच्नुभयो कि म ठिकै छ अब अर्को जब स्विच गर्छु, यस्तो तपाईँको मुड भएर तपाईँले त्यस्तो प्लानिङ तपाईँले गर्नुभयो। त्यस्तो बेलामा चाहिँ साथीहरू स्किल नै तपाईँको काम आउँछ। तपाईँको ड्राइभिङ लाइसेन्स छ भने तपाईँले ट्याक्सीमा तपाईँले गर्दा हुन्छ, तपाईँले यहाँ पुरा जग्गा तपाईँले घुम्नु सक्नुहुन्छ ड्राइभिङको त्यसमा होइन। त यहाँ पनि एउटा सानो तपाईँको स्किल एउटा काम आयो, प्लस तपाईँको घुम्ने पनि हुने, तपाईँको राम्रो पैसा पनि कमाउँछ ड्राइभरले, राम्रो पैसा पनि छ यहाँ ड्राइभरहरूको, सेक्युरिटी गार्डभन्दा धेरै पैसा छ यहाँ ड्राइभरहरूको, मैले हेरेको छु यहाँ हो। अरू ड्राइभिङ तपाईँको बाइक लाइसेन्स छ भने तपाईँको बाइकको तपाईँले यहाँ डेलिभरी बोयको तपाईँको एकदम राम्रो छ जब। यहाँ डेलिभरी बोयको तपाईँले खट्नु सक्यो भने सेक्युरिटी गार्डभन्दा धेरै कमाउँछ डेलिभरी बोयहरूले, 5000 6000सम्म देरामसम्म कमाउँछ। अझै रमजानको टाइममा त तिनीहरूको 2-3 हजार त महिनाको खालि टिप्स मात्रै हुन्छ। त्यस्तो पनि यहाँ छ साथीहरू। यहाँ घरिघरि म यो स्किलको माथि म पुरा जोड दिन्छु साथीहरू, किनभने जो चिज मैले गरिनँ, जो चिज मेरोबाट मतलब मिस भयो होइन, त्यो चिज म तपाईँलाई मेरो एक्सपिरियन्सले भन्दैछु। तपाईँहरूकोमा अगर यदि टाइम छ भने साथीहरू, भर्खर तपाईँको अब होइन 20-25 साल तपाईँको उमेरमा तपाईँले यो मेरो भिडियो हेर्नु हुँदैछ भने साथीहरू स्किल सेट पक्का सिक्नु, आफ्नोमा पुरा हुनर एकदम डेभलप गर्नु साथीहरू, तब मात्रै बाहिर कन्ट्रीमा जानुहोस्। तपाईँ बाहिर कन्ट्रीमा त्यसरी ब्ल्याङ्क भएर गयो भने साथीहरू एकदम तपाईँको मजबुरीवाला हाल हुन्छ। त त्यस्तो भयो भने चाहिँ साथीहरू एकदम अप्ठ्यारो हुन्छ, एकदम तपाईँको गाह्रो हुन्छ जिन्दगी जिउनुको लागि बाहिर देशमा। जहिले पनि कोसिस मेरो यही हुन्छ साथीहरू कि मतलब तपाईँले एउटा एडभाइस र प्लस एउटा एकदम स्ट्रिक्ट वार्निङ तपाईँको म दिने कोसिस हुन्छ साथीहरू मेरो जहिले पनि कि तपाईँहरू बाहिर आउनुहुन्छ आउनुहोस्, तपाईँ राम्रो कुरा हो, किनभने अब बाहिर आउने एकदम जरुरी छ। बाहिरको तपाईँले जबसम्म देश दुनियाँ हेर्नु हुँदैन तपाईँको बुद्धि तपाईँको खुल्दैन, तपाईँको चेतना तपाईँको डेभलप हुँदैन। बाहिर आउनु जरुरी छ साथीहरू, तर बाहिर आउँदाखेरि चाहिँ साथीहरू म घरिघरि यही भन्छु कि आफूले डेभलप गरेर आउनुहोस्, आफूले स्किलफुल बनाएर आउनुहोस्, तब तपाईँलाई मजा आउँछ यहाँ। जता पनि, चाहे त्यो युएमा होस्, चाहे त्यो कता जता पनि होस्, तपाईँको राम्रो तपाईँको पर्सनालिटी डेभलपमेन्ट होइन, यो सब चिजहरू बहुत मायने राख्छ साथीहरू। अब यही चिज मैले चाहिँ यहाँ एकदम म डिफिकल्टी फेस गर्दैछु साथीहरू। तर ठिकै छ साथीहरू, जति पनि अब जे भए पनि अब जति पनि छ त्यसमा मेरो काम चलिरहेछ अहिले होइन। जस्तो अब मैले महसुस गरेँ कि अब मैले एकदम स्किल सेटतिर मैले पहिला ध्यान दिनुपर्ने थियो भन्दाखेरि चाहिँ अब त्यतिखेर ठिकै छ मेरो तर्फबाट भएन, तर म आफ्नो तर्फबाट तपाईँलाई एडभाइस दिँदैछु, मेरो तर्फबाट तपाईँलाई एउटा वार्निङ नै सम्झिनुहोस् तपाईँहरू। जस्तो मलाई यहाँ आएर अब एक साल हुन आँट्यो होइन, त मेरो एक्सपिरियन्सको हिसाबले मलाई जस्तो गाह्रो परिरहेछ, मलाई साह्रो छ यहाँ अलिक ड्युटीहरू होइन, अरू मान्छेहरूको बिचमा म्यानेज गर्नु, त त्यस्तो चाहिँ तपाईँहरूले पनि नहोस् भनेर चाहिँ मैले भनिदिएको साथीहरू। अब हुनसक्छ तपाईँलाई 2 साल 3 सालको बाद तपाईँलाई आउला यहाँ, त त्यतिखेर चाहिँ तपाईँको मेरो यो एडभाइस सुनेर, मेरो यो वार्निङ सुनेर तपाईँले आफ्नो डेभलप गर्नुभयो भने, तपाईँले आफ्नो पर्सनालिटी इम्प्रुभ गर्नुभयो भने, तपाईँले आफ्नो स्किल सेट तपाईँले डेभलप गर्नुभयो भने साथीहरू तपाईँले यहाँ राम्रो, तपाईँले यहाँ इज्जत पनि पाउनुहुन्छ र राम्रो मौका कमाउने पनि तपाईँले सक्नुहुन्छ साथीहरू। त साथीहरू मेरो चाहिँ अब एडभाइस यही हो कि मलाई एउटा मतलब तपाईँहरू आउनुभयो भने नि एउटा ब्ल्याङ्क भएर नआउनुहोस् होइन, आफूले डेभलप गरेर आउनुहोस्, आफूले स्किलफुल बनाएर आउनुहोस्, राम्रो पर्सनालिटी लिएर आउनुहोस्। अब नेपालीहरूको त अब त्यही त हो अब होइन, टाढोबाट हेर्दा गोरो लाग्छ, एकदम स्मार्ट लाग्छ नेपालीहरू। त नेपालीहरूलाई अब कति जग्गा मन पराउँछ राख्नुको लागि, त्यसमा फेरि आफ्नो पनि त हुनु पऱ्यो होइन, आफ्नो पनि त एबिलिटी हुनु पऱ्यो, आफ्नो पनि क्यापेसिटी हुनु पऱ्यो। मेरो यहाँ मतलब सातौँ दिन पुरा महिना यहाँ मेरो ड्युटी म चलिरहेको छु, छुट्टी यहाँ छैन, मेरो लोकेसनमा चाहिँ छुट्टी यहाँ छैन होइन। अब तपाईँ विश्वास गर्नुहुन्छ यहाँ मेरो 11 महिना हुन आँटिसक्यो, मैले यहाँ छुट्टी लिएको छुइनँ अहिलेसम्म, कन्टिन्यू चलिरहेको छ मेरो, कन्टिन्यू एकदम सातौँको सातौँ दिन मेरो यहाँ ड्युटी म लाग्दैछु। त साथीहरू यस्तो सिचुएसनहरू हुन्छ साथीहरू यहाँ कति जग्गामा होइन। खालि म त्यही घरिघरि भन्छु, यहाँ आएर मात्रै पनि भएन साथीहरू। अब तपाईँ त्यहाँ होइन आफ्नो देशमा अब चाहे त्यो नेपाल होस् कि इन्डियामा होस् बेकार बस्नु भएको छ होला होइन, तपाईँ सोच्नुहुन्छ होला ठिकै छ चलो जस्तो तस्तो त्यहाँ पुग्नु मात्रै हो, त्यहाँबाट फेरि देखा जाला, त्यस्तो देखा जाला भन्नु नभन्नु साथीहरू, त्यो देखा जाला नै डुबाउँछ। म त्यही कारण घरिघरि म यही कुरा भन्छु तपाईँले, सिप सिकेर आउनु साथीहरू, अलिकति पेसेन्स राख्नुहोस्, अलिकति हिम्मत राख्नुहोस्, पेसेन्स राख्नुहोस् र आफ्नो डेभलपमेन्ट त्यहाँ गर्नु साथीहरू। इङ्ग्लिस चाहिँ पक्का सिक्नु साथीहरू, इङ्ग्लिस तपाईँले राम्रो बोल्नु सक्नु छ भने तपाईँले यहाँ एकदम सजिलो हुन्छ साथीहरू। अरू खालि इङ्ग्लिस खालि यहाँ ड्युटीमा मात्रै काम आउँदैन साथीहरू, तपाईँ यो कुरा बुझिराख्नुहोस्। अब तपाईँको मतलब सिक्युरिटी गार्डको लाइफमा थुप्रै चिजहरू हुन्छ जहाँ मतलब तपाईँ बोल्नु सक्नु भएन भने तपाईँलाई बहुत गाह्रो पर्छ साथीहरू, बोल्नु सक्नुपर्छ यहाँ। तपाईँले बोल्नु सक्नु भएको छैन भने त्यहाँ फेरि तपाईँकै गल्ती मानिन्छ, चाहे तपाईँको गल्ती होस् कि नहोस्। त साथीहरू म जो चिज मैले फेस गर्दैछु म त्यही तपाईँलाई भन्दैछु, घरिघरि सिप सिकेर आउनुहोस्, आफूले डेभलप गरेर आउनुहोस्। र अब फ्युचर प्लानिङ त मैले तपाईँलाई भनिदिइहालेँ, म सायद अब अझै एक सालको बाद, किनभने एक साल त मेरो हुन आँटिसक्यो, नोभेम्बरमा मेरो एक साल तुर्छ, त अझै एक सालको बाद जस्तो 2 सालको बाद मेरो जो कन्ट्र्याक्ट खतम हुन्छ यो सिक्युरिटी गार्डवाला, त मैले सोचेको छु कि मतलब एउटा मतलब जब चेन्ज गर्छु सिक्युरिटी गार्डबाट, हेरौँ म कोसिस गर्छु अब यो अर्को एक सालको भित्रभित्र ड्राइभिङ लाइसेन्स पनि म निकाल्ने मेरो पुरा कोसिस छ साथीहरू। ड्राइभिङ लाइसेन्स यहाँ निकालेर प्लस बाइकको पनि म निकाल्छु यहाँ, त्यसमा अलिकति राम्रै खर्च हुन्छ अलिकति यहाँ, तर निकालेर जब चेन्ज गर्ने मेरो प्लानिङ छ फ्युचरमा। त हेरौँ अब कतिसम्म के हुन्छ अब अगाडिसम्म होइन, तर मेरो तर्फबाट त त्यही हो, अब अलिकति आफूलाई डेभलप गरेर एकदम राम्रो पोजिसनमा आउनु साथीहरू। यहाँ राम्रो छ कमाइ सक्नुहुन्छ तपाईँले, राम्रो कमाइ गर्नु हुनसक्छ। तपाईँले कसैको कुरा सुनेर अब तपाईँले मन बनाउनु भएको छ यहाँ आएर सिक्युरिटी गार्डको त्यसमा आउने, आउनुहोस्, राम्रै हो। म पनि त्यस्तै सोचेर त्यस्तै अब भिडियोहरू हेरेर होइन, युट्युबमा भिडियोहरू सर्च गरेर रिसर्च गरेर म आएको यहाँ पनि। अब तर थुप्रै चिजहरू कस्तो हुन्छ भने नि साथीहरू, अब भिडियोमा देखेको जस्तै पनि हुँदैन कतिवटा थुप्रै चिजहरू अब यहाँ आएर अन ग्राउन्ड तपाईँले झेलेर मात्रै तपाईँले चाल पाउनुहुन्छ। अरू त्यही कुरा म तपाईँलाई यहाँ मेरो एक्सपिरियन्सको हिसाबले म तपाईँलाई जे जे मैले तपाईँलाई भन्दैछु साथीहरू, सब मेरो एक्सपिरियन्सको कुरा हो। त मेन कुरा हो साथीहरू तपाईँको इङ्ग्लिस स्पिकिङ होइन, तपाईँले एकदम फर्र तपाईँले इङ्ग्लिस तपाईँले बोल्नु सकेको छ भने तपाईँको ड्युटीमा पनि तपाईँले कसले हेल्प तपाईँले हेप्नु सक्दैन। मेन कुरो यो साथीहरू, ड्युटीमा पनि हेपिन्छ। ड्युटीमा तपाईँलाई कति मान्छेले अब यहाँ कमजोर सम्झिन्छ, तपाईँलाई एकदम बेकार सम्झिन्छ, त्यतिखेर बोल्नु सक्नु पऱ्यो साथीहरू, मेन कुरो यो हो। त्यही कारण म तपाईँलाई भन्दैछु साथीहरू, आएर मात्रै पनि भएन, यहाँ आएर यहाँ गुलाम जस्तै भएर जिन्दगी जिने होइन, नोकर जस्तै जिन्दगी जिने होइन, ठ्याक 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 एकदम फ्याट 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 बोलिदिने हो, त्यस्तो हुनुपर्छ साथीहरू। ठिक छ, त मजाक होइन साथीहरू, मलाई यो जो म तपाईँलाई भन्दैछु मेरो एक्सपिरियन्सको हिसाबले भन्दैछु, चाहे त अब नेपाली नेपालको होस् कि नेपाली तपाईँको इन्डियाको होस्, जतासुकैको नेपाली होस्, त मेरो एउटा यो सानो एउटा मेरो तर्फबाट अब मैले कोसिस गर्दैछु कि तपाईँले एउटा रियल होइन फ्याक्टबाट तपाईँलाई महसुस गराउनुको लागि, तपाईँलाई एउटा रियलाइजेसन तपाईँलाई गराउनुको लागि कि खालि आएर मात्रै पनि हुँदैन, जता तपाईँ बाहिर देशमा गएर काम गर्छु भन्दाखेरि आफ्नो तर्फबाट आफ्नोबाट एकदम प्रिपेयर भएर आउनु साथीहरू। राजाको माफिक बिन्दास भएर काम गर्ने हो, जिउने हो र कमाउने हो। थुप्रै चिजहरू हुन्छ। अब जो अहिले फिलहाल मेरो दिमागमा जति आएको छ त्यति म तपाईँलाई भन्दैछु होइन। अब आस्ते आस्ते अझ तपाईँले भिडियो तपाईँले हेर्नुभयो भने तपाईँको सपोर्ट मैले पाउँदैछु, त्यसको लागि धेरै धेरै धन्यवाद। सन्डे थियो आज, त्यही कारण अब अलिकति फ्री टाइम भएर तपाईँलाई यो भिडियो मैले बनाएँ। कोसिस गर्छु अब कि अगाडि नै तपाईँलाई मेरो एक्सपिरियन्सहरू सेयर गर्छु। खासमा चाहिँ त्यही हो मेरो मेन मोटिभ यो भिडियोको, कि खालि आएर मात्रै पनि भएन साथीहरू। अरू भरे रातिको चाहिँ अलिकति सिन अर्कै हुन्छ, त्यतिखेर तपाईँलाई रातिको सिन अलिकति देखाइदिउँला। ल ल साथीहरू, यी यो मेरो रातिको नाइट सिफ्ट अरू अहिले टाइम हुँदैछ ठ्याक्कै 3:20। त साथीहरू यहाँ अब मेरो नाइट सिफ्टको ड्युटी हो, यस्तै हुन्छ नाइट सिफ्टको ड्युटी। रात चाहिँ अब डल्लै छर्लङ्गै काट्नुपर्छ, त्यसमा अब अलिकति तपाईँले ढिलाइ गर्नु हुँदैन होइन, कोही आएको छैन भनेर त्यो सुत्नु भएन, या फेरि तपाईँले अलिकति कतै हल्का निन्द्रा पुऱ्याउने त्यस्तो काम चाहिँ गर्नु हुँदैन नाइट सिफ्टको ड्युटीमा। अलिकति अप्ठ्यारै हुन्छ, गाह्रो छ अलिकति नाइट सिफ्टको ड्युटीहरू चाहिँ। डल्लै अब रात निकाल्नु अब होइन जागिरतिर भएर त्यो अलिकति अप्ठ्यारै हुन्छ। कति मान्छेहरूलाई यहाँ त्यस्तो हेबिटै हुँदैन आफ्नो घरतिरबाट होइन, कति त्यस्तो कहिले त्यस्तो कामै गरेको हुँदैन। तर अब ठिकै छ, मजबुरी भएर अब यहाँ आएर अब त्यस्तो जग्गामा परिन्छ र त्यस्तो ड्युटीमा पऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ अलिकति। तर ठिकै छ साथीहरू, अब स्ट्रगल भयो भनेर चाहिँ अब त्यो मन दुखाएर मन त्यो कमजोर गरेर त त्यो भएन। अब मर्द भएपछि अलिकति अब होइन सेक्रिफाइस र अलिकति त्यस्तो अब स्ट्रगल चाहिँ अब फेस गर्नै पर्ने हुन्छ। त त्यसमा साथीहरू अब अलिक दुःख मन गरेर चाहिँ फाइदा छैन। अब मेरोबाट चाहिँ बेस्ट एडभाइस चाहिँ के हो, अब तपाईँले अलिकति अब प्रब्लम तपाईँले फेस गर्नुहुँदैछ भने कोसिस गर्नुहोस् कि त्यो प्रब्लममै तपाईँले सल्युसन निकाल्ने, त्यो प्रब्लममै सल्युसन हुन्छ साथीहरू। तपाईँले अगर गर्नु खोज्यो भने त्यही अलिकति अब गाह्रो त गाह्रो हुन्छ अलिकति होइन, जिम्मेदारी लिएर पछि घर परिवारको अब बाहिर निक्लेर कमाउनु अलिकति अप्ठ्यारो त हुन्छ। तर साथीहरू प्रब्लममै सल्युसन हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि अब जस्तो मेरो नाइट सिफ्टको ड्युटी छ होइन, रातभर के गर्नु, अब कति चाहिँ अब मोबाइल हेर्नु र कति भिडियोहरू फिल्म पिक्चरहरू हेर्नु। त अब त्यसमा चाहिँ म के गर्छु भने अब जस्तो अब नाइट सिफ्टको ड्युटीमा म आएर मेरो सानोतिनो काम खतम गरेर अन्त त्यहाँबाट फेरि म आफ्नो होइन इङ्ग्लिस स्पिकिङ मेरो आफ्नो अलिकति म इम्प्रुभ गर्ने मेरो पुरा मेरो टार्गेट छ, त्यसको लागि म प्र्याक्टिस गर्छु, त्यसको लागि म रिडिङ गर्छु होइन, त प्र्याक्टिस पनि गर्छु म इङ्ग्लिस स्पिकिङको, यहाँ एक्लै बोल्छु यहाँ पग्ला जस्तै। साथीहरू अब यही हो, तपाईँले आफ्नो मतलब एडभर्सिटीमै तपाईँले आफ्नो एडभान्टेज खोज्नुपर्छ, तर तपाईँले खोज्नु पऱ्यो, तपाईँले त्यो त्यस्तो तपाईँको माइन्डसेट हुनु पऱ्यो साथीहरू, त त्यस्तो तपाईँको मेन्टालिटी हुनु पऱ्यो। रातिको नाइट सिफ्टको ड्युटी साथीहरू यस्तै हो। राति चाहिँ अलिकति टेम्परेचर नर्मलै हुन्छ, बाँकी दिउँसो त साथीहरू तपाईँको नर्मल टेम्परेचर भनेको 40-45 डिग्री चाहिँ एकदम नर्मल हो। 50 डिग्री त मतलब पुग्छ पुग्छ होइन, 50 डिग्री तपाईँको यहाँ नर्मल हो, 40-45 डिग्री तपाईँको रोजको काम हो यहाँ। त साथीहरू गर्मी चाहिँ साथीहरू एकदमै बब्बाल छ होइन, तपाईँको बर्दाश्त गर्नु सक्दैन भने त्यस्तो मान्छे त साथीहरू एकदमै नआए पनि हुन्छ। त्यही हो साथीहरू, अब होइन मेन मेन कुराहरू मैले तपाईँको दिउँसै मलाई भनिदिइहालेको छु ड्युटीमा आउनेको बित्तिकै। र प्लस अब यो रातिको नाइट सिफ्टको ड्युटी चाहिँ यस्तै हुन्छ है। राति अब मौसम राम्रो छ भने यस्तिकै घुम्दै टोलिँदै टाइमपास चाहिँ अब भइहाल्छ, आफ्नो कामहरू तुरेर, प्लस एडिटिङहरू मेरो गर्ने गर्छु, त त्यसमा मेरो टाइम मेरो कटिहाल्छ साथीहरू। ठिकै छ साथीहरू, अब तपाईँहरू कति मान्छेहरू अब आउने तपाईँको प्लानिङ छ भने, आउनु हुँदैछ भने साथीहरू टाइम छ भने अलिक टाइम तपाईँ लिनुहोस्। अरू घरमा पनि तपाईँको होइन गाउँघरमा पनि तपाईँको टाइम वेस्ट नगरेर तपाईँले स्किल डेभलपमेन्टको पट्टि लाग्नु साथीहरू। मेरो यो एडभाइस तपाईँले मानिदिनु भयो भने साथीहरू तपाईँले यहाँ राजाको जिन्दगी तपाईँले गर्नु सक्नुहुन्छ। यहाँ तपाईँले एकदम खुसी खुसी र तपाईँको एकदम इज्जतको साथ तपाईँले यहाँ नोकरी या फिर तपाईँले यहाँ कुनै जब या फेरि सानोतिनो अब तपाईँको यहाँ बिजनेसहरू तपाईँले यहाँ गर्नु सक्नुहुन्छ। ल साथीहरू, त अब कुराकानी थुप्रै भइहाल्यो, अब भिडियो पनि धेरै लामो भयो भने फेरि बोरिङ पनि हुन्छ। त त्यही कारण अब यो आजको भिडियो चाहिँ अब यति नै हो। सानोतिनो अब अलिकति आफ्नो मनको कुरा सेयर गर्नु इच्छा थियो। तपाईँहरूको सपोर्ट पनि पाउँदैछु आस्ते आस्ते, सब्सक्राइबरहरू बढ्दैछ धीरे धीरे, कोही बात छैन, धीरे धीरे बढ्छ, सबै कुरो हुन्छ आस्ते आस्ते होइन। ल त त्यसो भए अब यो भिडियो बन्द गरौँ, भेटौँ अब नेक्स्ट भिडियोमा। तबसम्मको लागि नमस्कार।